हेलो गाइज, के छ खबर? पुरै ट्रेनिङमा गएर आएको, यस्तो पानी परेर बिजोग भयो। दिनभरि पानी पऱ्यो आज, पानी परिरहेछ अझै पनि। लुगा धोएर सुकाएको पनि खासै सुक्न त पाएन होला। यस्तो छ अवस्था अहिले। पानी पर्दा चाहिँ यतापट्टिबाट चाहिँ यहाँसम्म पानी पर्दो रहेछ हाम्रो बाछिटा बेलामा। खबर, दिनभरि ट्रेनिङ भयो, बिहान 9 बजीदेखि 5 बजीसम्म भयो। भोलि पनि छ। यो कम्युनिटी बेस्ड सर्भिलेन्सको ट्रेनिङ थियो। सोरमासमा कसरी इन्ट्री गर्ने भन्ने रहेछ। एक दिनमै लगभग सबै थ्योरी प्र्याक्टिकल चाहिँ भ्याइयो, तर अझै रिभिजन गर्नुपर्ने भएर मान्छेलाई कठिनाइ हुनसक्छ भनेर भोलि पनि हुने रहेछ। जे होस्, आज लगभग सबै कुरा जानियो। त्यस्तै थियो ट्रेनिङ। यो चाहिँ आज नेपाल एयरलाइन्सको विमान सल्ले एयरपोर्टमा आएको दृश्य हो। दिउँसो चाहिँ म यो प्लेन आउने बेलामा जाने बेलामा चाहिँ खासै घरमा चाहिँ हुँदिनँ, अफिसको कामले गर्दा। बुढीले खिचेर राखिदिएकी रहेछन्। यो चाहिँ सायद काठमाडौँदेखि आएको प्लेन हुनुपर्छ। यसरी ल्यान्ड गर्छ, एकदम राम्रोसँग देख्न सकिन्छ यहाँ चाहिँ। यसरी आउँछ। अनि यो आएको प्लेन चाहिँ खासै धेरै समय चाहिँ सल्ली एयरपोर्टमा बस्दैन। नेपाल एयरलाइन्सको प्लेन 15-20 जना मात्रै अट्ने प्लेन होला सायद यो। हामी पनि चढेको त छैनौँ। हाम्रो बस्ने ठाउँबाट चाहिँ यस्तो राम्रोसँग देख्न पाइन्छ, नजिकै छ यो, 100-150 मिटरको दूरीमा मात्रै छ यो एयरपोर्ट चाहिँ। तारजालीले बारिएको छ। अनि यो चाहिँ आइहाल्यो, अब मान्छे झराल्छ, मान्छे झराल्ने बित्तिकै फेरि टेकअफ। यो चाहिँ अरू दिनमा चाहिँ अलि पछाडिबाटै आज चाहिँ पछाडिबाटै नै टेक अफ लियो। पहिला चाहिँ अलि अगाडिबाट टेक अफ लिन्थ्यो। अनि यसरी जान्छ यो डाँडा काँडा बादलहरू पुरै कटेर यो चाहिँ नेपालगञ्जतिर जान्छ। अरू बेलामा चाहिँ सिधा जान्थ्यो डाँडा कटेर। योपालि चाहिँ अहिले यो मौसमको कारणले होला, यो चाहिँ अगाडि गएर टर्न लिएर चाहिँ अनि फेरि सायद सुर्खेततिरबाट गयो होला। बाई बाई, फेरि भेटौँला।